पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर गाली गलौज गर्ने, सामाजिक सञ्जालमा लेख्ने लगायतका गतिविधि गरेको भन्दै नेकपा एमाले बाँके जिल्ला कमिटिले लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरीलाई पार्टीको सदस्यबाट निलम्बन गर्यो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको आलोचना गरेको भन्दै बाँके एमाले जिल्ला कमिटिले चौधरीलाई पहिलो चरणमा स्पष्टीकरण सोधेको थियो भने दोस्रो चरणमा पार्टी सदस्यबाट निलम्बन नै गर्यो। केपी ओलीको आलोचना गरेकै भरमा दण्ड भोगेका दुर्गा चौधरी पहिलो व्यक्ति भने होइनन्। एमालेभित्र केपी ओलीको आलोचना नै गर्नु हुँदैन भन्ने अघोषित निर्देशन छ। यदि कसैले पनि केपी ओलीको आलोचना गरेको थाहा भयो भने उनीहरू चौधरी जस्तै शिकार बन्नुपर्ने अवस्था छ। त्यसैले एमालेभित्र केपी ओलीको आलोचना गर्दा पार्टीबाट निष्कासित हुने, स्पष्टीकरण सोधिने र जिम्मेवारविहीन बनाइने नेताको सूची लामो छ। केही समय अघि भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गामा पार्टी कार्यालय बनाउने भन्दै केपी ओलीले भवनको शिलान्यास गरेपछि नैतिकताको प्रश्न उठाउने दुई नेतामाथि एमाले स्पष्टीकरण सोधेको थियो। 8 लाख सङ्गठित सदस्य हुँदाहुँदै किन व्यवसायीसँग जग्गा माग्नु पर्यो भन्दै प्रश्न गर्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई एमाले स्पष्टीकरण सोधेको थियो। दुवै नेतृले पार्टीले सोधेको स्पष्टीकरणको जवाब दिए पनि पार्टीले अहिलेसम्म चित्त बुझाएको छैन। केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि भीम रावललाई एमाले गर्न घाटको बनाएको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावललाई केपी ओलीसँग दशौं महाधिवेशनमा प्रतिस्पर्धा गरेको र त्यसपछि अध्यक्षको आलोचना गरेको भन्दै एमाले भीम रावललाई निर्वाचनमा टिकट खोज्नेदेखि पार्टीबाट जिम्मेवार विहीन बनाएको छ। घनश्याम भूषालले पनि केपी ओलीको शैलीप्रति बारम्बार प्रश्न उठाउँदै आएका थिए, तर केपी ओलीको आलोचना गरेपछि पार्टीभित्र बस्न नसक्ने अवस्था भएपछि उनी एकीकृत समाजवादी प्रवेश गरे। पूर्व उपाध्यक्ष वामदेव गौतम आत्मआलोचना गर्दै एमालेमा फर्कन खोजेका छन्, तर वामदेव फर्किए फेरि आफूलाई चुनौती बढ्ने बुझेका ओलीले गौतमलाई एमालेको ढोका बन्द गरिदिएका छन्। कम्युनिस्ट नेताहरूले आलोचनालाई सहर्ष स्वीकार गर्नुपर्ने मान्यता छ। केपी ओली आफैले पनि विरोधीहरूलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गर्छन्, तर आफ्नो प्रशंसा सुन्नमा मक्ख हुने केपी ओली आलोचना भने पटक्कै सहन सक्दैनन्। 5 दशकभन्दा लामो राजनीतिक जीवनमा झन्डै 4 दशक विपक्षी कित्तामा बसेर सङ्घर्ष गरेका ओली पहिलेदेखि यस्ता हुन् वा नेतृत्वमा पुगेपछि यस्ता भएका हुन्, प्रश्न उठ्न थालेको छ।
उनीभन्दा सिनियरलाई सिध्याउन लागे, सिध्याउने अभियानमा लागे। त्यस अभियानमा पहिले माधवले साथ दिए, सिपीलाई आरकेलाई सिध्याउँदै गए। अब अरू सबैलाई सिध्याउने सिलसिलामा पछि गएर वामदेवलाई पनि कमजोर बनाए, त्यहाँबाट झलनाथलाई पनि कमजोर बनाएर अन्तिममा गएर माधवलाई पनि कमजोर बनाए। अब अहिले आएर झलनाथ के अरे हाम्रो घनश्यामदेखि भीम रावल सबलाई सिध्याएर उनी एक्लो हस्तीको रूपमा अगाडि आए। किन त्यहाँ अहिले उनीसँग जो जो छन् पुराना साथीहरू मध्येमा एक दुईजना त छन्, तर उनीहरूको हैसियत साह्रै कमजोर छ। ईश्वर पोखरेल भन्नुहोस्, अमृत बोहरा भन्नुहोस्, मा चाहिँ अब अलिक जुनियर मध्यम स्तरीय रूपमा चाहिँ यो हाम्रो गुरुङ पिएस गुरुङहरू यिनीहरूलाई पनि कमजोर बनाएर त्यहाँ राखेका छ।
संसदको दोस्रो ठूलो दल एमाले भित्र अहिले पनि थुप्रै नेता कार्यकर्ताहरू केपी ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्, तर केपी ओलीको आलोचना गरे राजनैतिक भविष्य समाप्त हुने त्रासमा रहेका उनीहरू बोल्न सक्दैनन्। केपी ओली हुने बेलासम्म पार्टीभित्र मनमा लागेका कुरा बोल्न नपाइने बुझेका एमाले नेता कार्यकर्ताहरू विकल्पको खोजीमा छन्। तर 11औं महाधिवेशनमा सर्वसहमतिमा अध्यक्ष बन्ने तयारी गरेका केपी ओलीलाई चुनौती दिने नेता एमालेमा छैनन्। त्यसैले एमाले भित्रको असन्तुष्ट समूहले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा फर्काउन खोजेको छ। विद्या भण्डारी सक्रिय हुँदा केपी ओलीसँग विमति राखेर बाहिरिएकाहरूलाई पनि फर्कन सहज हुने र पार्टीमा ओलीको मात्रै हैकमवादी नचल्ने निष्कर्षमा एमालेको ठूलो समूह पुगेको छ।